1 2 3 go।
Okay.
आज चाहिँ हामी डेट एन्ड टाइमको बारेमा हेर्छौँ। पाइथन युज गरेर हामी डेट एन्ड टाइमसँग के के कुराहरू गर्न सक्दो रहेछौँ भन्ने कुराहरू हेरौँ है त। तिमीलाई एउटा question, where do you encounter dates and time in daily life?
Date and time. My laptop right side. My laptop's bottom right side.
For तिमी डेट एन्ड टाइम चाहिँ तिमी आफ्नो लाइफमा के को लागि युज गरिरहेको हुन्छौ? So where do you encounter the most, के को लागि?
Time management.
अरू
To know the date.
अरू
To not forget my birthday.
अनि
To not forget my exam day. Result day. के के होला अब रोक्नु। त्यही हो,
अलार्मको लागि हुनसक्छ
त्यो नै हुन्छ।
हो। अनि त्यो जस्तो तिमीले अघि भन्यौ नि, मैले यो नबिर्सनको लागि, त्यो नबिर्सनको लागि, that's called reminders होइन, हो कि होइन?
हजुर।
ओके, जसरी हामीले म्याटप्लटलिब भन्ने लाइब्रेरी युज गरेका थियौँ होइन,
हजुर।
त्यस्तै गरी हामी चाहिँ डेट टाइम भन्ने मोड्युल युज गर्छौँ। के गर्छौँ?
हजुर। डेट टाइम भन्ने
डेट टाइम भन्ने चाहिँ के युज गर्छौँ?
मोड्युल।
मोड्युल चाहिँ इम्पोर्ट गर्न पाउँछौँ हामीले, ठिक छ।
हजुर।
अब डेट टाइम भन्ने मोड्युल भनेको चाहिँ के हो त? The date time module provides classes for manipulating datas and times,
Sir and लेख्दैनौँ हामीले।
होइन के? डेट टाइम मोड्युलसँग चाहिँ के के हुन्छ भन्दा, डेट टाइम भन्ने मोड्युलमा चाहिँ के काम गर्न दिन्छ भन्दाखेरि हामीले चाहिँ टाइमहरूलाई म्यानिपुलेट गर्न मिल्छ, डेटहरूलाई म्यानिपुलेट गर्न मिल्छ भनेको छ होइन, ठिक छ।
डेट एन्ड हजुर।
ल, अब यहाँभित्र date time dot date, date time dot time, date time dot date, date time होइन भन्ने कुराहरू चाहिँ हुन्छ। सो त्यसको लागि चाहिँ मैले के नयाँ कुरा from date time import date time भन्ने मोड्युलबाट मैले के इम्पोर्ट हाने,
Input so date and time.
के हाने?
Date and time import हाल्नु।
अब चाहिँ करेन्ट, तिमीलाई अहिले भर्खरै करेन्ट डेट चाहियो भने date time dot now भन्ने एउटा फङ्सन अथवा मेथड युज गर्यो भने, यसलाई हामी मेथड भनौँ, म पछि भन्छु। ओके, डेट टाइम भनेको एउटा मोड्युल हो जसले चाहिँ क्लासहरू प्रोभाइड गर्छ। सो हामी यसलाई प्रिन्ट गरी हेरौँ, प्रिन्ट करेन्ट डेट, कति ढिलो चलो।
पुरा त्यसै गरेर
ल ओके, आजको डेट र टाइम प्रिन्ट गर्यो यसले 2026 5 महिना 14 गते, एक्ज्याक्टली 14:48:40। यो के भनेको यो
त्यो उसमा होला, फर्मेटमा होला नि। ओ 25।
14 होइन, 14:48, 14 भनेको 12
सो 5 महिना कहाँ हो त? 26को जनवरी, फेब्रुअरी, मार्च, अप्रिल।
किनभने 5 14 त हो नि। यो 14 यो टाइम चाहिँ सायद यसले के कहाँको दियो भन्दाखेरि सायद यो हाम्रो सर्भर कहाँ छ होस्ट त्यहीँको दियो होला,
सर रुन म भनौँ यो कहाँ कुन फर्मेटमा दियो, यो हाम्रो ल्यापटपमा निकाल्न मिल्छ नि यो फर्मेट।
होइन कि? यहाँनिर 14 भनेको 2 बजेर 48, ए के हो 14:48:40,
त्यहाँ हेर्नु न हजुरले कति छ पहिला सुरु केही छैन कि 14 अनि फेरि कलन सेमी कलन 48 कलन 40 dot 67247
2 बजेर 48 मिनट 40 सेकेन्ड भन्न खोजे। अब यसलाई रन गऱ्यो भने फेरि 2 बजेर 39 मिनट 48 सेकेन्ड, 39 मिनट 52 सेकेन्ड, 54,
7
57, 58, 59 हो, बुझ्यो?
60।
यो चाहिँ यदि मैले यसलाई मेरो
222222800
त्यो मिली सेकेन्डहरू देखाएको, मिली सेकेन्डहरू
DSR DSR gaming.
म यहाँनिर गर्छु है त। अनि यसले चाहिँ मेरो ल्यापटपको टाइम चाहिँ देखाउँछ, किन भन्दाखेरि त्यो सर्भर कहाँ छ कहाँ छ, अब त्यहीँको टाइम दियो त्यसले। रन हानौँ है, के हुन्छ, रन पनि हुँदैन त। ल ओके, 20 अहिले टाइम ठिक आयो, 8:35:55। किन किन
36 हो सर, 36 हो, 36 हो।
ए, अब भर्खर 36 भयो होला नि त, 36 आयो। अब चाहिँ किन मेरै ल्यापटपको टाइम दियो, किन भन्दाखेरि यसले करेन्ट टाइमले चाहिँ दियो। अब यसले चाहिँ किन यो टाइम दियो भन्दाखेरि सायद यो यसको सेटिङहरू चाहिँ कुन
हजुरको ल्यापटप कसरी दियो रे? हजुरको ल्यापटपको डेट, हजुरको ल्यापटपको डेट कसरी दियो रे?
यसले त लोकलमा गरेँ नि त मैले, त्यही भएर
सर कहाँ लोकल भन्नाले?
मैले भिएस कोडमा रन गरेपछि यसले मेरो कम्प्युटरको टाइमलाई चाहिँ गेट गर्ने भएन त। अब मैले यहाँ गर्दाखेरि कहाँ छ त यो मेरो सर्भर कहाँ छ कहाँ छ, कहीँ कहीँ छ, त्यहीँको डेट आयो, बुझ्यो?
हजुर हजुर हजुर
ल ठिक छ। अब यो भनेको date dot now current date हामीले प्रिन्ट गर्न पाइयो यसरी होइन।
हजुर।
इम्पोर्ट गर्ने त अब तिमीले अहिले भर्खर मैले भनिहालेँ कसरी इम्पोर्ट गर्न मिल्छ भन्ने कुराहरू।
From date and time import date line. Eh? Current slash date.
From date and time import date and time, ठिक छ। अब तिमीलाई
Sir, import
चाहिँ इयर मात्र प्रिन्ट गर्नु मन लाग्यो भने डेट टाइम डट
year.
इयरलाई एउटा भेरिएबलमा राख, प्रिन्ट इयर हानौँ। कुन इयर हो यो? 2000। किन यस्तो आयो?
Type here. Object is not callable.
गल्ती कहाँ भयो मैले थाहा पाइसकेँ। माथिको छ नि हाम्रो करेन्ट डेट, करेन्ट डेटबाट इयर मात्र निकाल्ने क्या,
Answer निकाल्नु।
आयो नि त।
अनि सर किन त्यो हजुरले प्याराथेसिस क्लोज गर्नुभएको त?
मन्थ करेन्ट डेटबाट मन्थ
सर मन्थ
प्रिन्ट गरेको छैन,
कमा कमा मन्थ कमा गर्नु न, एडभान्स आएर नि कहाँ दुई
ठिक छ चलेका 5को महिना होइन।
पाँच अँ डेटको त भइहाल्यो।
अब इयर मन्थ अरू के के चाहियो?
14 5
डे पनि चाहियो।
डे 14 14 5 26।
कमा थिएँ आयो।
हजुर हजुर
अब अहिले करेन्ट our कुन चाहिँ छ हेरौँ। अब हामी आवर क्या कति नै घन्टा छ भन्ने कुरा,
हजुर हजुर।
आवर हेरौँ है। 14 यहाँनिर किन आयो? किन भन्दाखेरि मैले अहिले उसमा गरेको छु त्यही भएर। Minute is equals to current dot dot minutes. यहाँनिर मैले यसलाई कमा
सर करेन्ट डेट भनेको एउटा फङ्सन
करेन्ट डेट भनेको एउटा क्लास हो यो। क्लास र अब्जेक्टको बारेमा चाहिँ हामी पछि पढ्छौँ। के हो अरे करेन्ट डेट भनेको एउटा
क्लास
क्लास हो, अनि क्लासबाट चाहिँ यहाँ मेथडहरू छ टन्नै होइन। यिनीहरू मेथड हो किन, यिनीहरू के हो?
मेथड।
मेथडहरूलाई कल गरेर हामीले यसरी जस डेट र टाइमहरू हेर्न पाइन्छ, बुझ्यो?
म यसलाई के गर्छु भन्दाखेरि यसलाई कपी हानेर कमेन्ट हानेर यता आएर यसलाई पनि अनकमेन्ट हानेर अनि यसलाई पनि अनकमेन्ट हान।
दुईटा।
ल आयो। 20 भनेको 8 बजेर 40 मिनट गयो, ठिक छ? 5को महिना 14 गते, ठिक छ? 2026।
हजुर।
अब हामी चाहिँ तिम्रो डेटलाई फर्मेट पनि गर्न मिल्छ क्या, कस्तो फर्मेटमा तिमीलाई चाहियो। फर्मेटेड डेट, फर्मेटेड डेटको लागि के गर्नु थाहा छ? नाउ भनेको उस current date dot strf time भन्ने छ, त्यहाँभित्र चाहिँ तिमीलाई कस्तो फर्मेटमा चाहियो त, कस्तो फर्मेटमा चाहियो? सुरुमा तिमीलाई इयर चाहियो माइनस, त्यसपछि तिमीलाई के चाहियो? मन्थ चाहियो माइनस, त्यसपछि तिमीलाई के चाहियो? डेट चाहियो, भयो।
सर, हजुरले किन गरेर यो मोडुलस गर्नुभयो?
आवर चाहियो, मोडुलस छैन, पर्सेन्टेज साइन दिनु पर्यो क्या, कस्तो फर्मेटमा चाहिन्छ भनेर। आवर पछि मिनट चाहियो अनि पर्सेन्टेज सेकेन्ड चाहियो, होइन? अब मैले यसलाई प्रिन्ट फर्मेटेड डेटलाई प्रिन्ट हान्यो भने अब मैले जस्तो फर्मेटमा दिएँ त्यस्तै फर्मेटमा आयो। यसले अरू एक्स्ट्रा कुरा केही दियो?
सर, हजुरले त्यो किन त्यो मोडुलस गर्नुभएको भनेको पर्सेन्टेज किन हाल्नुभएको?
पर्सेन्टेज हालेपछि हामीले गेट गर्न मिल्छ यसरी। यदि तिमीलाई चाहिँ यस्तो कस्तो फर्मेटमा देखाउने भन्ने कुरा चाहियो भने के गर्नु पर्यो तिमीले?
सर, माइनस चाहिँ किन गर्नुभएको?
माइनस भनेको ड्यास क्या, ड्यास कसरी देखाउने,
ओ
how you want to display, बुझ्यौ?
sir, colon हालिदियो भने
कलन आयो भने कलन आउँछ, स्ल्यास हाल्यो भने स्ल्यास आउँछ, जे नि हाल्न पाए कसरी देखाउँछ तिमी?
कलन जे नि हाल्दा भाइ।
स्ल्यासको फर्ममा आयो। टाइम त जहिले नै यस्तै हुन्छ कि होइन?
सर, किन
टाइम तिमी जहाँसुकै हेर न, जहिले पनि बिचमा कलनै हुन्छ।
टाइम चाहिँ हुन्न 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 सर। ए हो।
हो, मैले भनेपछि पत्याउनु पऱ्यो नि।
Sir, nobody is perfect.
मलाई थाहा नि त।
अनि sir, nobody is perfect.
Okay, let's do a small task and then we are done.
Sir, यति डेट एन्ड टाइममा
Date and time पनि हामीले यसरी हेर्न मिल्दो रहेछ भनेर अब हामी एउटा टास्क गर्छौँ।
सर किन हेर्नु पऱ्यो रहेछ डेट एन्ड टाइम? यहाँ तल जानु हो कि सर, भन्नु कि कामै रहन्छ डेट एन्ड टाइमको, डेट एन्ड टाइममा चाहिँ हेर्ने रहेछ।
ल भोलि गएर तिमीले कुनै पाइथन युज गरेर कुनै बेला सफ्टवेयर बनायो भने त्यसमा डेट एन्ड टाइमको कुराहरू आउन सक्छ। मानौ तिमीले एउटा इभेन्ट फिक्स गर्ने वेबसाइट बनायो हो, इभेन्ट म्यानेजमेन्टको
हजुर हजुर
होइन, पाइथनको फ्रेमवर्क ज्याङ्गो युज गरेर बनायो। त्यति बेला तिमीलाई करेन्ट डेट चाहिन सक्छ अनि इभेन्ट हुने डेट हुनसक्छ, यति डेज रिमेनिङ छ भनेर देखाउन पऱ्यो भने के गर्ने?
हजुर हजुर
अब हामी त्यही गरौँ, from date time import date time होइन।
हजुर।
अब हामी एउटा इभेन्ट बनाऊँ, इभेन्टको लिस्ट बनाऊँ, ठिक छ? लिस्ट
सर, टास्क दिनु न, वेबसाइट बनाउने।
प्रोजेक्ट डेडलाइन कहिले छ? 2026।
2025 होला नि। ए ए ए सर
2026 डेडलाइन क्या, 5को महिना कहिले रहेछ? 05को महिना 31 गते है, यो 14 छ, 31 होइन, 5को महिना इङ्ग्लिस डेट हो।
सर, आजै हो, आजै हो, आजै। ओ।
हो।
अर्को चाहिँ टिम मिटिङ 2026 6 को महिना 1 गते हो।
सर गइसक्यो।
गएन। अनि अर्को चाहिँ तिम्रो इक्जाम के अरे?
एक्जाम।
एक्जाम चाहिँ अहिले। अब अरू कुनै इभेन्ट भन न। Birthday.
Vishal sir's masters farewell.
2024 07 को महिना
Sir हजुरको मास्टर्स कहिले सकिन्छ?
2 वर्षपछि।
2028मा।
त्यति बेला तिमी कति क्लासमा पुग्छौ?
7। 7 होइन, 8को स्टार्टिङ हुन्छ, किनकि 6 नि गर्ने हो, 7 गर्ने हो, 8 गर्ने हो नि त।
8मा। म पढ्दै गएँ भने पो तिमीहरूलाई पढाउन सक्छु त खतरा खतरा कुरा जुन तिम्रो क्लासको टिचरले पढाउन सक्दैन, किनकि ऊ ब्याचलर पढ्दैछ।
हो सर, सेकेन्ड इयर।
ल ल भयो, ल हेर, यो बुझ्यो? यो मैले के बनाएको? यो लिस्ट हो कि टपल हो कि के हो?
हजुर, सर यो त म भन्न सक्दिनँ। डिफल्ट चाहिँ डिक्सनरी हो अथवा डिफल्ट आइटम।
डिक्सनरी नै बनायो, डिक्सनरी बनायो। अब मसँग यो टाइम छ होइन, म आजको टाइम निकाल्छु। आजको टाइम निकाल्ने कसरी?
सर फङ्सन बनाउनु अनि त्यसको तल यसलाई कल गरिदिउँला।
होइन डेट होइन, सिम्पल नाउबाट के निकाल्ने हामीले? डेट डट नाउबाट के निकाल्ने? डेट मात्र निकाल्ने। ल
हजुर।
बुझ्यो के भन्नु खोजेको? डेट डट नाउले सबै दिन्छ, तर मैले के मात्र निकाल्ने?
डेट मात्र।
के निकाल्ने?
डेट मात्र। डेट मात्र।
यस। अब हामी चेक गर्नु पर्यो क्या, यिनीहरू डेट चाहिँ आजको डेटबाट कति दिन बाँकी छ भनेर। भोलि आउँदाखेरि घट्न पर्यो। बुझ्यो?
हजुर सर।
अब फर लुप लगाऊँ।
हजुर।
इभेन्ट भन्ने चाहिँ ओके, इभेन्ट भन्नेमा चाहिँ यो किहरू आउँछ, ठिक छ, बुझ्यो? डेट भन्नेमा चाहिँ के आउँछ? डेटमा चाहिँ योहरू आउँछ।
सर म एउटा प्रोग्राम भनौँ।
रोक न, मैले यहाँ के सिकाउँदैछु हेर पहिला।
हो सर, पहिला सुरु today is equals to date time dot now dot date and sir डेटले चाहिँ गर्छ डट डेटले।
डट डेटले यहाँबाट डेट र टाइम दुइटै आउँथ्यो नि त होइन, यस्तो आउँथ्यो नि त आउटपुट होइन, कहाँ गयो, यस्तो आउँथ्यो नि त होइन। मलाई यति मात्र दियो भनेको क्या,
हजुर। ओ
बुझ्यौ?
हजुर।
मैले के गर्नु पर्यो भन्दाखेरि आजको डेटबाट यो डेटहरू आउन कति दिन बाँकी छ भनेर क्यालकुलेसन गर्नु पर्यो क्या। That is our main goal. How many days are remaining for the project deadline, how many days are remaining for the team meeting. मेरो इक्जाम आउन कति दिन बाँकी छ त, मेरो बर्थडे आउन कति दिन बाँकी छ त,
For events, for event date in events dot
त्यो भइसक्यो। भइसक्यो। अब मैले के गर्नु पाएँ त, event date is equals to date time dot strip टाइमले चाहिँ के गर्छ थाहा छ?
sir for
डेटमा कन्भर्ट गर्यो। यहाँ हेर, यो मेरो डेट भन्ने भेरिएबलमा यो डेटाहरू आउँछ होइन,
हजुर, होइन डेट नामको डिक्सनरीमा।
हो? डेट नामको डिक्सनरी होइन, डेट नामको डिक्सनरी होइन, डेट नामको इभेन्ट नामको डिक्सनरीको आइटमबाट मैले इभेन्ट भन्नेमा यो कुरालाई निकालेको छु, डेट भन्नेमा यो कुरालाई निकालेको छु। यसलाई मैले पाइथनको डेटमा कन्भर्ट गर्नु पर्यो। पाइथन
सर यो फर इभेन्टले के गर्छ?
फर इभेन्टले होइन कि यो मैले यो डिक्सनरीमा लुप चलाएको,
हजुर।
बुझ है। अनि यो इभेन्टमा चाहिँ यो क्युहरू आउँछ,
हजुर, अनि सर डेट इन इभेन्ट्समा?
अनि डेटमा चाहिँ यो डेटहरू आउँछ, यो कुराहरू आउँछ। अनि
सर कम्पाइलरलाई के थाहा त यो डेट है हो भनेर?
इभेन्ट डट आइटमले चाहिँ दुईटामा दिन्छ नि त, पहिलो यसमा एसाइन गर्छ, दोस्रो यसमा एसाइन गर्छ फर लुपले, बुझ न। पहिलो के हो, पछाडिको भ्यालु हो, यति बुझ भयो।
अनि इभेन्ट डेट भनेको चाहिँ इभेन्ट डेट चाहिँ हाम्रो डेट भन्ने भेरिएबलमा आएर बस्छ होइन।
सर डट आइटम्सले के गर्छ?
डट आइटम्सले चाहिँ यहाँको यो की र भ्यालुलाई पेयरलाई गेट गर्न हेल्प गर्छ, बुझ्यो? अनि मैले के गरेँ, यो डेटलाई चाहिँ पाइथनको डेटमा कन्भर्ट गरेँ। कुन चाहिँ फर्मेटमा? इयर माइनस डेट माइनस डेटमा। बाई डिफल्ट हाम्रो यो फर्मेटमा चाहिँ कन्भर्ट गरेँ मैले, पाइथनको डेटमा कन्भर्ट गरेँ कि यो कुरालाई, यो स्ट्रिङलाई, बुझ्यो?
सर भने हजुर।
डट डेट लगाएर कन्भर्ट गरेँ। त्यसको लागि strp time भन्ने एउटा के छ, अलरेडी एउटा मेथड छ हामीसँग, के छ,
एउटा मेथड छ।
बुझ्यो?
हजुर। सर यो फर लुप चाहिँ अलिक क्लियर भएन क्या।
अब म फर लुप मैले डिक्सनरीमा लुप लाउन सिकाएको होइन उति बेलै।
सर होइन कि त्यो डिक्सनरीमा त लुप लाउन आउँदैन नि, event date in comma date in events dot items अनि यो त्यो।
इभेन्ट भनेको के हो? यो डिक्सनरी होइन
ओ इभेन्ट नामको डिक्सनरी हो, त्यसमा त लुप लाग्यो होइन।
हो।
अनि सर यो डेट इन इभेन्ट्स डट आइटम्समा,
यहाँतिर यो दुईवटा भेरिएबल हो कि, यहाँ ए र बी लिन पनि पाइयो कि A comma B.
अनि sir in events dot आइटम्समा
For I in range भनेको जस्तै for event comma date in event dot item भनेको चाहिँ यो आइटमहरूमा लुप लाउने भनेको। अनि इभेन्टमा चाहिँ यो कुराहरू गरेर बस्छ, अनि डेटमा चाहिँ यो कुराहरू गरेर बस्छ।
सर त्यहाँ टी छुट्यो इभेन्टको 15मा। सर त्यहाँ ई छुट्यो क्या, अब टी छुट्यो।
कहाँ
अँ त्यही इभेन्ट लाइन नम्बर 15।
ठिकै छ त नि इभेन्ट। अब बुझ्यो मैले। अब यो चाहिँ के गरेको, यो डेट भन्ने भेरिएबलमा यो मेरो इच डेटहरू आइरहेको हुन्छ लुप लाएर, पहिलोचोटि यो, दोस्रोचोटि यो, यो भनेर आइरहेको हुन्छ। त्यसलाई चाहिँ मैले केमा कन्भर्ट गरेँ, पाइथन डेटमा कन्भर्ट गरेँ यसरी।
सर स्ट्रिप टाइमले।
स्ट्रिप टाइमले कन्भर्ट गरेँ। एउटा के हो, एउटा मेथड हो अलरेडी हो जसको काम भने
अनि सर यो के पर्सेन्टेज डीले चाहिँ के गर्यो?
पर्सेन्टेज डी भनेको पर्सेन्टेज why इयरको year dash month minus dash डेटको फर्मेटमा कि यस्तो फर्मेटमा चाहिँ
ए अनि सर डेटको फर्मेटको एउटा त्यो भेरिएबल हो।
भयो। भेरिएबल होइन, यो डेटको फर्मेटलाई स्पेसिफाई गर्ने तरिका,
ओ
ठिक छ।
हजुर।
अब डेज, रिमेनिङ डेज निकाल्न हामीले के गर्नु पर्यो थाहा छ? Remaining days is equals to इभेन्टको date minus today, आजको डेटबाट डट डेज भनेर निकाल्यो भने कति दिन बाँकी छ भनेर आउँछ। भनेको प्रोजेक्ट डेडलाइन सबमिट गर्न कति दिन बाँकी छ, टिम मिटिङ गर्न कति दिन बाँकी छ, एक्जाम आउन कति दिन बाँकी छ र बर्थडे आउन कति दिन बाँकी छ भन्ने कुरा चाहिँ यसले जनाउने भयो, बुझ्यो?
हजुर। हजुर।
इफ यदि हाम्रो रिमेनिङ डेज चाहिँ 0 भन्दा ठुलो छ भने प्रिन्ट यति रिमेनिङ डेज बाँकी छ, होइन? यदि एलिफ रिमेनिङ डेज चाहिँ 0 छ भने आज भयो इभेन्ट, होइन? हो कि होइन?
हजुर।
एल्स के हुन्छ? Event has passed. बुझ्यो कि बुझेन? यदि 0 भन्दा यदि डेज एक दिन पनि बाँकी छैन भन्यो भने चाहिँ के भयो त?
सर भनेको
The event यदि 0 भन्दा ठुलो छ, डेज चाहिँ 0 भन्दा ठुलो भयो भने चाहिँ यति दिन बाँकी छ भनेर भन्ने भयो।
सर सर तर फर्नु पर्ने तलको त अझै कन्फ्युजै छ।
अनि यहाँनिर डेज आउँछ अनि यसले चेक गर्छ क्या, यदि रिमेनिङ डेज चाहिँ 0 भन्दा ठुलो छ, एक दिन पनि रिमेनिङ डेज चाहिँ 0 भन्दा ठुलो छ, यसको मतलब के हो?
सर कसरी आउँछ?
स्टिल रिमेनिङ डेज छ भन्न खोजेको। यदि रिमेनिङ डेज 0
सर 17भन्दा तल त बुझेँ होइन नि, यो फर लुप भन्दा कि जस्तो कि 14देखि 16।
यहाँतिर यो इभेन्ट भन्नेमा चाहिँ यो किजहरू आउँछ कि प्रोजेक्ट डेडलाइन भन्ने किजहरू आउँछ, बुझ्यो?
हजुर। अनि सर यो फर लुप भनेको तल 15 15 15।
अनि 15 नम्बरमा चाहिँ यो डेट भन्नेमा त हाम्रो यो स्ट्रिङ आइरहेको हुन्छ नि, होइन?
सर अनि हामीले इभेन्ट स्ल्यास डेट भनेको त एउटा छुट्टै भेरिएबल बनाउनु नि त।
इभेन्ट अन्डरस्कोर डेट भनेको छुट्टै भेरिएबल बन्यो जसमा चाहिँ के स्टोर भएर बसेको छ, पाइथनको फर्मेटमा डेट स्टोर भएर बसेको छ।
Not in a string format.
sir, कसरी बस्छ?
यी यसले काम गर्यो, एसटिआरपी टाइम भन्ने मेथडले चाहिँ यो फर्मेटमा
अनि सर, हामी त्यो एसटिआरपी फङ्सनमा त्यसको त्यो फङ्सनको भित्र प्यारेन्थेसिसको भित्र चाहिँ के हालेको छौँ? डेट हालेको छौँ पहिला। अनि
पहिलो अनि यो फर्मेटमा यो डेटलाई चाहिँ यो फर्मेटमा राख्दै भनेको छौँ, अनि डेटमा कन्भर्ट गर भनेको छौँ।
अनि सर, डट डेट अनि के नै बसी।
डट डेटले चाहिँ डेट टाइपमा लिएर जा भनेको।
अनि सर, त्यो माथि चाहिँ किन डेट लगाउनु भयो
कहाँ
टुडेमा?
टुडे भनेको त आजको दिनबाट, आजको दिनको डेट चाहिएन हामीलाई, अनि त्यसपछि इभेन्टको डेट चाहियो होइन।
हजुर।
इभेन्टको डेट र आजको दिन डेट घटाउँदाखेरि त्यहाँबाट मैले के निकालेँ, इभेन्टको डेट र आजको डेट घटाउने, त्यहाँबाट जति आउँछ नि त्योबाट मैले डट डेज मात्र निकालेँ, मलाई कति दिन बाँकी छ त नि यो कुराहरू आउन भनेर चाहिँ डिस्प्ले गराउनु पर्ने हो। अब हेर यहाँ पहिला एकचोटि आउटपुट आएछ तिमीले बुझ्छौ। ल अब यसलाई let me run.
Sir,
आज हाम्रो कति दिन रन गरौँ, यहाँ हेरे प्रोजेक्ट डेडलाइन इन 17 डेज हो, 31 भनेपछि आज 14, 14मा 31 घटाउँदा कति हुन्छ? माइनस 17 डेज, ठिकै छ त होइन? ए भयो। यदि मैले यहाँनिर 2025 गरिदिएँ भने के हुन्छ? 2025 गरिदिएँ भने
the event has passed.
the birthday has already passed भन्छ। इभेन्ट भनेको के हो? इभेन्टमा के छ? इभेन्ट भन्ने कीमा के आउँछ भनेको थिएँ मैले? बर्थडे आउँछ भने
त्यो पहिला चेक गर्छ।
ल बुझ्यो के गर्न खोजेको?
हजुर सर, यसमा चाहिँ मैले
अब भोलि यो कोडलाई रन गर, यसले भोलिको डेटलाई लिन्छ अनि टाइम घटेको देखाउँछ। बुझ्यौ?
हजुर सर, हामीले चाहिँ कोडमा चेन्ज
अब बुझ्यो गर्ने के अरे?
हामीले चाहिँ कोडलाई चेन्ज गरेको भइहाल्यो।
कोडलाई चेन्ज गर्नु पर्दैन, भोलि रन गर्दाखेरि यहाँनिर 16 डेज, यहाँनिर 17 डेज, यहाँनिर 31 डेज देखाउँछ कि अटोमेटिकल्ली।
हजुर सर, अब मैले कोड हान्ने हो।
बुझेको भए हान्न थाल्ने।
सर, अब गर्दा गर्दै आउँछ।
ल मैले कमिट हान्थेँ, रेकर्डिङ बन्द गरिदिएँ।